सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिलेको खास गरी भदौ 23 र 24 पश्चात यति बेलासम्मको घटनाक्रम जुन एक महिनाको सेरोफेरोको समय छ, त्यस पछाडि विकसित घटनाक्रम जुन प्रधानमन्त्री नियुक्तिदेखि लिएर संसद विघटनका कुराहरू छन् र अहिले मन्त्रीमण्डल विस्तारको क्रममा रहेको छ, यो समग्र घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ?
यो हामीले मात्र होइन, यो संसारले नेपाललाई नजिकबाट निहालिरहेको छ। हामी भू राजनीतिक चपेटामा छौँ। 22, 23, 24 गते जुन घटनाहरू भए, 23 गते जो युवाहरू जसले दुईटा माग लिएर आएका थिए, उनीहरूले सुशासन र करप्सन अन्त्य हुनुपर्छ भन्ने थियो।
सुशासन कायम, भ्रष्टाचार न्यूनीकरण अथवा बन्द हुनु पर्छ
होइन? त्यो चाहिँ नेपाली जनताको माग थियो। त्यो नेपाली जनताको आवाजलाई लिएर आएको थिए। तर 24 गतेको जुन घटना भयो नि, त्यो आतङ्ककारी हमला नै हो क्या। त्यो कुनै पनि हाम्रो देशको इतिहास, हाम्रो देशको गौरव, सर्वोच्च अदालत, व्यवस्थापिका संसद, त्यसपछि सिंहदरबार र व्यापारिकका प्रतिष्ठानहरू जलाउने जुन क्रियाकलापहरू भए, यो योजनाबद्ध नेपालको इकोनोमी, नेपालको टुरिज्म र नेपाललाई दशकौँ पछाडि धकेल्ने यो बाह्य शक्तिको योजनाबद्ध र श्रृङ्खलाबद्ध प्रयोग हो। अहिले नेपाली जनताले, हामीले त त्यतिखेर पनि भनेका थियौँ, अहिले नेपाली जनताले बुझ्दै आछ। त्यसैले गर्दाखेरि हामी वीर नेपालीका सन्तानहरू, तपाईँलाई थाहा छ, हाम्रा पुर्खाहरू ब्रिटिसले 75% विश्वमा साम्राज्य गर्दा पनि, राज गर्दा पनि हामी सार्वभौम थियौँ। इन्डियामाथि ब्रिटिसको औपनिवेश थियो, नेपाल सार्वभौम थियो। अमेरिकामाथि ब्रिटिसको औपनिवेश थियो, नेपाल सार्वभौम थियो। हामी त्यो वीर पुरुषका सन्तानहरू, त्यसैले अहिले एकचोटि फेरि यो देश जोगाउनका लागि जो अहिलेका जो गैर संवैधानिक, जो गैर कानुनी क्रियाकलापहरू भएको छन्, प्रतिशोधपूर्ण, हामीले नेपाल राष्ट्रलाई, नेपाली माटोलाई, नेपाली जनतालाई र नेपालको इतिहास र गौरवलाई साँची राखेर यो देश जोगाउनका लागि तपाईँ हामी पत्रकार, नागरिक समाज, बौद्धिक वर्ग, नेपाली जनता, यो देश मैले तपाईँलाई भने यति खतरा संसारमा कुनै पनि देशलाई छैन। किन छैन त भन्नुहुन्छ भने म राजनीति शास्त्रको विद्यार्थी हो। तपाईँको पहिलो शक्तिको आँखा पनि यहीँ छ, तपाईँलाई थाहा छ नि। पहिलो शक्तिले के हो भने जतिखेर शीतयुद्ध थियो, संसारमा दुईटा पावर थिए, एउटा युएसआरआर, एउटा युएसए। त्यसैले रसा टुक्रा टुक्रा भइसके पछाडि विश्व एक ध्रुवीय भयो। त्यसपछि 2001 देखि फेरि बहुध्रुवीय भयो। त्यसैले अहिले के हो त भन्दाखेरि रसा जस्तो चाइनालाई टुक्रा टुक्रा पार्न सकिएन भने मेरो साम्राज्य कायम हुँदैन, रहँदैन भन्ने पहिलो विश्वलाई थाहा छ। त्यसो भएको कारणले गर्दाखेरि चाइनाको तपाईँले हेर्नुभयो भने 13वटा जति नाकाहरू छन्, उनीहरूको ठम्मे के हो भने नेपालबाट हामीलाई बढी खतरा छ भन्ने उनीहरूको ठम्मे छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले धेरै विशेषज्ञहरूले, विश्लेषकहरूले भन्ने कुरा के हो त भन्दाखेरि नेपालको भूराजनीति एकदम संवेदनशील अवस्थामा छ। हामीले सोचेको भन्दा निकै गाह्रो कन्डिसनमा छौँ। त्यसो भए हुनाले जसरी हाम्रा पुर्खाहरूले हाम्रो देश जोगाए, त्यसै गरी हामी अहिलेका नेपाली युवाहरू, जेएनजी र सम्पूर्ण नेपाली जनसमुदाय जो देश विदेशमा हुनुहुन्छ, यो देश जोगाउनका लागि, यो देश बनाउनका लागि प्रतिशोध होइन, प्रतिवाद होइन, देश जोगाउनका लागि बलियो एकता, बलियो राष्ट्रिय एकता सहित राजनीतिक दलहरूसँग, जस्तो तपाईँलाई यहाँ अहिले कतिपय भाष्य के पनि गरिरहेछ भने बेलायतमा अहिले पनि पार्टी सिस्टम छ, अमेरिकामा अहिले पनि पार्टी सिस्टम, इन्डियामा अहिले पनि पार्टी सिस्टम, चाइनामा अहिले पनि पार्टी सिस्टम छ। अहिले स्वतन्त्र स्वतन्त्र भनिएको छ कि। त्यसैले स्वतन्त्र भनेको तपाईँले हेर्दै जानुभयो भने ती विदेशी तत्त्वहरूबाट परिचालित, अझ तपाईँहरूलाई भन्दाखेरि प्रष्ट भाषामा बुझ्दाखेरि चाहिँ कतिपय कूटनीतिक नियोगबाट चाहिँ परिचालित, त्यहाँबाट भत्ता बुझ्ने र यहाँको तपाईँको सुराकी दिने, देशद्रोह गर्ने, त्यो चाहिँ डरलाग्दो खेल छ अहिले। त्यसो भए हुनाले नेपाली जनताले त्यसलाई कतिपय पर्दा त खुलिसके, कतिपय खुल्दैछन्। तपाईँलाई थाहा छ होइन, सरकार गठन त अब अहिले तपाईँलाई लाग्छ जेएनजीले के भन्छ भने हाम्रो सरकारै होइन भनिसक्यो उनीहरूले, होइन, यो सरकार पर्दा पछाडिबाटै आएको हो भन्छन्।
अहिलेको सरकार गठन चाहिँ
किनभने संसारको युद्ध र क्रान्तिको नियम के हो भने सशस्त्र विद्रोह अथवा क्रान्ति परिवर्तन भनेको जसले नेतृत्व गर्छ त्यसैले शासन सत्तामा बागडोर सम्हाल्ने हो कि। के सुशीला कार्की हिजो आन्दोलनकी नेत्री हुन्, जेएनजी हुन्, अहिलेका गृहमन्त्री जेएनजी हुन्, अहिलेका मन्त्री जेएनजी हुन्। त्यसो भए हुनाले यो के हो त भन्नुहुन्छ भने यो हिजो यो या त्यो ढङ्गले कुनै पनि प्रकारले चाहिँ विदेशी शक्ति केन्द्रहरूको जुठो खाएर जो देशलाई सूचना बाँड्थे ती अहिले चाहिँ प्रतिशोधको राजनीति गरेर गैर कानुनी ढङ्गले सरकारमा आछन्। उनीहरूलाई अहिले सरकार ठेकिन सक्नु भएको छ, किनभने विदेशीले अराएको काम गर्नु पर्यो उनीहरूले, अनि स्वदेशीले त्यो कुरा नेपालीले मन पराइरहेको छैनन्।
जस्तो तपाईँले यो जति पनि भनिरहनु भएको छ, यो खास गरी के भन्दाखेरि राजनीतिक दलका नेतृत्वले अथवा कार्यकर्ताहरूले अहिलेको सरकारप्रति राख्ने दृष्टिकोण जस्तो जुन कुराहरू तपाईँले भनिरहनु भएको छ र यतातिर नजाउँ, मैले खास जोड्न खोजेको जस्तो परिस्थिति अगाडि बढिसक्यो यो अवस्थामा अहिले सरकारको काम कारबाहीलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
मैले त्यही निवेदन गरेँ यहाँलाई। मैले के भने त्यो जेएनजीको ब्लडबाट शक्तिबाट बनेको सरकार हो भने जेएनजीका मागलाई बिना प्रतिशोध बिना पूर्वाग्रह, जस्तो अहिले तपाईँलाई थाहा छ, तपाईँ हामीले बोलिरहेको कुरा देश विदेशले हेरिरहेको छ नि त, त्यसैले सरकारका क्रियाकलापहरू पनि नेपालीहरूले एकदम नजिकबाट हेरिरहेका छन्। विगतका दलहरूका नेताहरूले अथवा दलहरूले कमजोरी गरे, नराम्रो गरे भन्ने कुरा थियो नि त, त्यो कुरा यिनीहरूले दोहोऱ्याउनु भएन नि त, होइन। त्यसैले यिनीहरूले के हो त भन्दाखेरि साँच्चै रुल अफ ल के हो, रुल अफ ल कस्तो हुन्छ, होइन। हिजो हामीले सचिवालयमा मन्त्री नराख्ने, के अरे पिए नराख्ने भनेको थियो, कृषि मन्त्रीले त त्यही निर्णय उल्ट्यायो नि, आज सुशीला कार्कीले पनि राखेकी छन्, होइन। हो त्यसैले त्यो भएको कारणले के हो भने यो सरकार
होइन, यो त विश्वव्यापी अभ्यास भयो कि खास गरी स्वकीय के अरे सचिवालय नराख्ने अथवा स्वकीय सचिवहरू, सल्लाहकारहरू, विज्ञ टिम त चाहियो नि त। सबै मान्छे सबै कुरामा विज्ञ त हुँदैन। जो कार्यकारी हो उसले विज्ञ व्यक्तिहरू आफ्नो सचिवालयमा त राख्नु पर्ने, यो त सामान्य कुरा हो नि त।
होइन, त्यो हो त्यो त्यही त, त्यो कुरा सामान्य हो भने हिजो किन लोकप्रियताका लागि हामीले कटौती गऱ्यौँ भन्नु त, होइन, कटौती गऱ्यौँ भन्यो नि त। हो त्यसैले त्यो कुरा के हो भने त्यो सार्वभौम नियम हो, हरेक क्षेत्रको विज्ञता आवश्यक पर्छ, त्यसले गर्दाखेरि त्यो हामी पनि राख्छौँ भन्ने हो नि त। आज चाहिँ यो कटौती गरेर गलत छ भन्ने, भोलि आफै त्यही निर्णय आफैले उल्लङ्घन गर्ने कुरा त सरकारको निर्णय राम्रो भएन नि। अर्को कुरा के हो भने जस्तो यो सरकारलाई चुनावी सरकार भनेको छ, फागुन 21 गते यसले के हो त भन्नुहुन्छ भने अहिलेको विद्रोही शक्ति र तत्कालीन राजनीतिक दलहरूको बिचमा संवाद गरेर भयरहित निष्पक्ष स्वतन्त्र निर्वाचनतिर जानुपर्छ यो।
म्यान्डेट हो, चुनाव म्यान्डेट छ।
तर यिनीहरूको ध्यान त्यता गएको छैन। तपाईँले हेर्नु भएको छ भने मैले तपाईँलाई भने नि त यिनीहरूको आफ्नो विवेक छैन। विवेक परिचालित ढङ्गले राज्य सत्ता चलाउने भनेको कुरा गफ गरे जस्तो विषय होइन नि त। त्यो त तपाईँको विवेक चाहिन्छ, अनुभव चाहिन्छ, होइन, विज्ञता चाहिन्छ। त्यसैले संसारका देशहरूले हरेक क्षेत्रमा जोसित योग्यता छ, जोसित विज्ञता छ, जोसित अनुभव छ, त्यसलाई तत्त ठाउँमा राख्छ र रिजल्ट राम्रो निस्किन्छ। त्यसैले यहाँ के हो त भन्नुहुन्छ भने अब तपाईँको स्वतन्त्रको नाममा मलाई के चाहिँ विश्वास थियो भने तपाईँले भनेको जेएनजी जो 1997देखि 12सम्म जन्मेको पुस्ता छ त्यो क्याबिनेटमा हुन्छ। तपाईँले भनेको त्यो अरू विज्ञहरूलाई त तिनीहरूले राख्न सक्थ्यो नि त, सक्थ्यो।
सचिवालयमा राख्न सक्थ्यो।
हो त्यो कुरा चाहिँ के हो त भन्दाखेरि आन्दोलनको मर्म हो। त्यसैले जेएनजीको भनाइ के छ भने आन्दोलन अपहरण भयो, होइन, हाम्रा माग अपहरण भयो, अहिलेको सरकार त्यसले चिन्दैनौँ, त्यसैले राजीनामा दे पनि भनिरहेछ नि त, होइन। हो त्यसो भए हुनाले अब यो सरकारले के हो भने जति दिन बसे पनि हामीलाई जति क्वेसनहरू आएका छन्, प्रश्नहरू उठेका छन्, हामी नेपाली जनताको भावना अनुसार चल्छौँ, होइन, संवाद र सहमति अनुसार अगाडि बढ्छौँ, कुनै पनि आग्रह र पूर्वाग्रह गर्दैनौँ। यो छानबिन स्वतन्त्र र निष्पक्ष ढङ्गले गर्नु पऱ्यो नि त। यस्तो गृहमन्त्रीले सरकारले 46 सालदेखि यतासम्मका भ्रष्टहरूको छानबिन गर्ने खोइ त आयोग बनाएको, बनाउनु पऱ्यो नि, शक्तिशाली आयोग बनाउनु पऱ्यो नि।
यो अपेक्षा सरकार बनिसके पश्चात थियो, त्यो जेनजीहरूमा पनि थियो, अरू नागरिकहरूले पनि त्यही सोचेका थिए।
त्यो हो त्यो बनायो त होइन। अर्को कुरा उनीहरूले के भने तपाईँको सङ्घीयता खारेजी हुनुपर्ने भन्ने माग थियो जेएनजीले।
खै त कहिले
तर यो सरकारले त फेरि त्यति दीर्घकालीन यो अन्तरिम सरकार जो चुनावी म्यान्डेट हो, यसको मेन काम भनेको त चुनाव गराउने हो हैन, यसले त्यति धेरै अधिकार पनि त राख्दैन नि त। यो कुरा त प्रधानमन्त्री सुशीला कार्कीले पनि भनिसक्नुभयो कार्यक्षेत्र पर्दैन भनेर
होइन तपाईँको यसो तपाईँको के हो भने तपाईँले भनेको क्वेसन अनुसार जाने हो भने त सुशीला कार्की त अहिलेको संविधान र कानुन अनुसार त सरकारै छैन नि त। त्यसो भए
हैन। त्यति बेला जस्तो आवश्यकताको सिद्धान्त अनुसार परिस्थिति हेरेर त्यो भयो, संविधानको के अरे धारा टेकिएन भनौँ अथवा टेकिए पनि जुन 61 धारा कुरा गरिएको छ राष्ट्रपतिको अन्तर्निहित अधिकार भनेर हैन, यो टेकेर यति बेला अहिलेसम्म संवैधानिक नै भनौँ यो, किन भन्दा अदालतले यसलाई फैसला गरिसकेको अवस्था छैन, प्रधानमन्त्रीमा सुशीला कार्की हुनुहुन्छ।
मैले
तर त्यस पछाडि पनि फेरि जस्तो सङ्घीयता खारेजका कुराहरू अथवा प्रत्यक्ष कार्यकारीका कुराहरू त आफ्नो कार्यक्षेत्रभित्र पर्दैन, त्यसको लागि संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन गर्नको लागि पार्लियामेन्ट चाहिन्छ। पार्लियामेन्ट फागुन 21 गते हुने निर्वाचन पश्चात तपाईँहरूले नयाँ जनादेश आउँछ, तपाईँहरूले त्यसमा बरु भाग लिनुहोस् अनि आउनुहोस् र त्यसपछि आफूले चाहे अनुसारको संविधान बनाउनुहोस् भनेर त उहाँले प्रधानमन्त्री भएको केही दिन पछाडि 2 हप्ता पछाडि देशको नाममा सम्बोधन गर्ने क्रममा प्रश्न भन्नुभयो नि त।
होइन, त्यो सम्बोधनमा पनि तपाईँलाई थाहा छ, जस्तो तपाईँको के हो भने खिलराज रेग्मीको सरकार बन्दै गर्दा अरू न्यायाधीशहरूले तपाईँले भनेको यो आवश्यकताको सिद्धान्त हो भने, तर यिनै सुशीला कार्कीले चाहिँ यो यस्तो अब आइन्दा नगर्नु नगराउनु भन्ने फैसला गरेछ होइन, अरूको हकमा लागु हुने। अर्को कुरो के हो भने नेपालको संविधानले यत्रो प्रधान न्यायाधीश भएको मान्छेले म चाहिँ नेपालको संविधानले बन्न दिँदैन, आवश्यकताको सिद्धान्त अनुसार म सहयोग गर्छु, जेएनजीकै भ्यारलाई ल्याउँ भन्न सक्नु पर्थ्यो नि त होइन। उहाँले सुशीला कार्कीले एउटा दुईवटा इन्टरभ्यूमा तपाईँलाई थाहा छ भ्रष्टाचार 5 दिनमा नियन्त्रण गर्न सकिन्छ भन्नुभएको छैन।
5 दिनमा। हो।
अनि सुशीला कार्की तिनै प्रधान न्यायाधीश होइनन् जो राति 12 बजे 82 जना न्यायाधीशको नियुक्ति गर्ने, न्याय परिषदको बैठक बसाएर नियुक्ति गर्न सक्दैनथिन्। हो, त्यसो भएको कारणले के हो भने easy to say but difficult to do भन्छ कि, भन्न धेरै सजिलो छ, गर्न गाह्रो छ। त्यसैले गर्दाखेरि त्यो सस्तो लोकप्रियता गर्ने कुरा होइन, समाजलाई भण्याउने कुरा होइन, अराजकता सिर्जना गर्ने कुरा सजिलो छ, तर तपाईँको रुल अफ ल भने त गाह्रो विषय रहेछ नि त। जस्तो आज तपाईँको के हो भने तपाईँले फागुन 21 गते हुने चुनावको विषयमा चाहिँ अब दलहरू किन सहमति हुन सकिरहेको, दलहरूको मन किन जित्न सकिरहेको छैन त? चुनावमा जाने भने त दलहरू हो नि त होइन, नयाँले पनि दल खोल्नु पर्यो। प्रतिस्पर्धामा जस्तो जेएनजीले र जेएनजी युवाहरूले तपाईँको प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने हो नि त। रुल अफ ल भने त त्यो हो नि, विधिको शासन भने त त्यो हो नि। जस्तो अहिले तपाईँलाई के हो भने सरकारलाई के भइरहेछ भने जस्तो हिजो जसरी आगजनी गरे, आज तपाईँको प्रमाण त नष्ट भयो नि त। कुनै मान्छेलाई मुद्दा चलाउनु पर्यो, सम्पत्ति शुद्धिकरण गर्नु पर्यो भने हो। त्यसैले यो योजनाबद्ध र षड्यन्त्रमूलक ढङ्गले भएको छ कि काम पनि केही गर्न नसक्ने अस्थिरता, यो सरकारमाथि आक्रोश हुन्छ, कुण्ठा हुन्छ, त्यसपछि प्रतिशोध हुन्छ, अनि त्यसपछि के हुन्छ, गृहयुद्ध हुन्छ। त्यसैले विदेशी शक्तिले तपाईँले संसारमा जो अहिले नेपालको परिवर्तन तपाईँले देख्नु भएको छ, यो नेपालमा मात्र भएको छैन कि यो संसारका 50-52वटा देशमा यस्तो घटनाहरू छ। तपाईँले अध्ययन गर्नुभयो भने आइएनजिओले हात हालेको र अमेरिकाले हात हालेको देशमा सुडान, हैटी, लुवान्डा, बुरुन्डी असफल राष्ट्र भएको छन्, गृहयुद्धमा गएका छन्। त्यसैले हो, त्यसै भए हुनाले मैले यहाँहरूलाई निवेदन गरेँ नि त, हामी नेपाली जनताहरू योबाट माथि उठेर, हामी सचेत भएर, हामी तपाईँको पूर्वाग्रहबाट माथि उठेर यो देशलाई, माटोलाई, नेपाली जनतालाई, नेपाल आमालाई, नेपाल राष्ट्रलाई सम्झेर चाहिँ यो देश जोगाउने र बनाउने हाम्रो कर्तव्य हो नि त।
जस्तो अब यति बेलाको परिस्थितिमा देश चुनावमा गइसकेको छ, अब 5 महिना पनि चुनाव आउन बाँकी छैन, चुनाव होला समयमा, तोकिएको समयमा,
मलाई चाहिँ यो सरकारले चुनाव गराउन सक्छ जस्तो लाग्दैन।
के कारणले?
जस्तो तपाईँलाई थाहा छ अहिले पनि फरार कैदीहरू बाहिर छन्, अनि पुलिसका थुप्रै हतियारहरू लुटिएका छन्। अब चुनाव त स्वतन्त्र निष्पक्ष भयरहित गराउने हो नि त। अब त्यत्रो हतियार बाहिर हुँदाहुँदै अनि पुलिसको मनोबललाई अहिले हेर्नुहोस् त, पुलिसका चौकीहरू, पुलिसका वर्दी कति खेलबाड गरिरहेको छ। नेपाली जनताले, जेएनजीले त्यो कल्पना गर्न सक्छ? नेपाल आमाका सन्तानले त्यो कल्पना गर्न सक्छ? एउटा पुलिसलाई त्यस्तो हत्या गर्न सक्छ? होइन। हो, त्यसो भएको कारणले गर्दाखेरि के हो त भन्दाखेरि तपाईँको त्यही आन्दोलनमा पनि 23 गते तपाईँले हेर्नुभयो भने अहिले पुष्टि हुँदैछ नि, त्यहाँ टिओबी लेखेका युवाहरूले पेस्तुल हाने, अहिलेको सरकारले छानबिन गर्नुपर्छ कि पर्दैन? 23 गतेको घटना अहिलेको सरकारले त निष्पक्ष छानबिन गर्न सक्नु पर्यो नि त। तपाईँको छानबिन त भएको छ नि इतिहासमा, कहिलेकाहीँ दरबार हत्याकाण्डको छानबिन पनि तपाईँले देख्नु भएको छ, नेपाली जनताले त्यसलाई पत्याएका छन्? छैन नि। हो, त्यसै अहिलेको सरकारले जो विधि अनुसार कानुन अनुसार जस्तो क्रान्तिबाट आएको सरकार हो भनेको छ नि उनीहरूले, हो क्रान्तिबाट आएको सरकारले क्रान्तिकारी काम गर्नु पर्यो।
फेरि एक महिनामै जज गर्ने कुरो पनि त भएन नि सरकारलाई।
होइन, त्यही त, त्यो त मर्निङ सोज the days भन्छ नि त, बिहानीले दिउँसो देखाउँछ भन्छ नि, पर्दा पछाडिबाट रिमोट कन्ट्रोलबाट चलिरहेको त देखिन्छ नि त। तपाईँको के हो भने तपाईँले स्वतः विवेकले तपाईँले तपाईँको काम गर्ने कुरा र तपाईँलाई अराएको कुरो त थाहा हुन्छ नि, देखिन्छ नि होइन? हामी त अध्ययन अनुसन्धानको युगमा छौँ, रिसर्चको युगमा छौँ। अहिले तपाईँलाई थाहा छ हरेक कुरा रिसर्चले त फाइन्ड सत्यबाट तथ्य पत्ता लगाउने हो नि त, तथ्यबाट सत्य पत्ता लगाउने हो। त्यसो भए हुनाले त्यो सरकारले के हो त भन्दाखेरि एक सेकेन्ड, एक मिनट, एक दिनलाई पनि र नेपाली जनतालाई नेपाल राष्ट्र त्यसरी हेर्नु पर्यो।
अहिले हेर्नुहोस्, अब सरकार आइसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि तातेको अवस्था छ, सिआइबी पनि तातेको अवस्था छ, क्लोज भइसकेको फाइललाई ओपन गरेर अगाडि बढाएको छ।
होइन, मैले त्यो त मैले भने नि तपाईँको के हो भने ती फाइल त नियमित ढङ्गले हिजो पनि खोलिरहेको थिएँ, खोल्नुपर्छ।
यसलाई चाहिँ के भन्ने?
जस्तो मैले भने मै अपराधी हो भने पनि छानबिन निष्पक्ष ढङ्गले गर्नुपर्छ।
भनेको तपाईँले हिजो सही थियो, आज नै गलत भइरहेछ।
होइन, मैले हिजो पनि मैले तपाईँको सही छ, हिजो के हो भने हिजो तपाईँको सुशासनमा दलहरू चुकेका थिए, करप्सनको लेभल बढेको थियो होइन, तर पनि राष्ट्र र राष्ट्रियतामा चाहिँ एक ढिक्का थिए नि त। अहिलेको जस्तो तपाईँको लिपो लेक र लिपिया धुराको नक्सा गायब गर्यो भन्ने आरोप लागेको छ अहिले प्रधानमन्त्रीलाई होइन। तपाईँको हामीहरू के हो त भन्दाखेरि हामीले छिमेकी देशहरूको सम्बन्ध र बाह्य विश्वसँगको सम्बन्ध कूटनीतिक हिसाबमा हुनुपर्छ भन्ने हो
यही बेलामा राजदूत फिर्ता भएको अवस्था छ।
होइन। त्यसो भएको कारणले गर्दाखेरि यिनीहरूले के हो त भन्दाखेरि त्यो तपाईँको आन्दोलनको रापतापमा चाहिँ आफ्ना रोटी सेकाउने, यिनीहरूले देश र जनता भन्दा पनि यिनीहरूका इतिहास, यिनीहरूका योग्यता, क्षमता, यिनीहरूको अनुभव हेर्दाखेरि यी तपाईँको मलाई लाग्छ तपाईँ बिस्तारै देख्दै जानुहुनेछ।
जस्तो अब यो राजदूत अहिले फिर्ताको निर्णय भयो नि हिजोको मन्त्री परिषद बैठकबाट, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
हो, त्यही त मैले तपाईँलाई भने नि त, यो सरकार चुनावी सरकार भनेको छ आफैले, अघि तपाईँले भन्नुभयो नि त, चुनावी सरकारले चुनावतिर ध्यान केन्द्रित गर्ने हो कि प्रतिशोध साध्ने हो? अब राजदूत हिजो
तर प्रतिशोधभन्दा पनि जति समय छ योभन्दा अगाडिपट्टि जसरी नियुक्त भएको थियो, तत्कालीन मन्त्री परिषद जसरी निर्णय गरेको थियो, त्यसलाई फिर्ता बोलाउनु त यो सामान्य राजनीतिक अभ्यास होइन र।
होइन, त्यो त राजनीतिक अभ्यासमा यसो
आफ्नो जस्तो यो सरकारको प्रतिनिधि उनीहरूले त्यहाँ पठाउन चाहन्छन् नि त,
यही त यो सरकार कसका प्रतिनिधि पठाउने? तिनी जस्तो हिजो त दलकाले आफ्ना मान्छे पठायो भनेको थिए, अब यिनले त आफ्ना मान्छे पठाउने होला नि त, फेरि यिनले आफ्ना मान्छे पठाउनलाई गरे होइन त्यो
आफ्नो कामको स्पिरिट मिलाउने।
होइन। त्यही त मैले के हो भने मैले तपाईँले भने त्यो एउटा चाहिँ नेपाललाई एउटा भड्खालोमा फाल्ने होइन, एउटा तपाईँको गृहयुद्धमा घचेड्ने, विदेशी पात्रबाट चाहिँ परिचालित यी प्रवृत्ति भएको कारणले गर्दाखेरि यिनका क्रियाकलापहरू चाहिँ कुनै पनि तपाईँको कानुनसम्मत न्यायसँग छैन।
तपाईँले जुन आरोप लगाइरहनु भएको छ यसको प्रमाण त प्रष्ट छैन नि।
होइन, तपाईँलाई मैले भने त प्रमाण त तपाईँलाई जस्तो जेएनजी जस्तो चाइनामा सशस्त्र विद्रोह भयो नि, जुनले नेतृत्व गर्यो, माओको नेतृत्वमा विद्रोह भएको थियो, माओले त राज्य सत्ता कब्जा गरे। यहाँ विद्रोह के सुशीला कार्की जेएनजी हो? सुशीला कार्की आन्दोलनमा थिएन नि होइन? कि त भन्नु पर्यो यो सिंहदरबार जलाउने मेरो निर्देशनमा भयो भन्नु पर्यो, मैले गरे भन्नु पर्यो नि त होइन? तपाईँले सार्वभौम सत्ता सम्पन्न देशमा 2-4 हजार मान्छेले भोटिङ, अनलाइन भोटिङ हालेको कुरो चाहिँ त्यो मानिन्छ? 3 करोड नेपाली जनताको कुरा मान्ने कि
त्यति बेला त निकास दिनुपर्ने थियो, देश भ्याकुम अवस्थामा भएको 2 दिन बितिसकेको थियो।
निकास होइन? त्यो त भ्याकुम कसले बनायो? भ्याकुम कसले बनायो? मैले तपाईँलाई भने नि त जेएनजीले त के हो भने सुशासन र तपाईँको भ्रष्टाचार नियन्त्रण गर्ने कुरा मात्रै थियो नि त होइन? त्यसो भएको कारणले त्यो कुरा चाहिँ मैले तपाईँलाई भने नि यो बार बार के हो त भन्दाखेरि कतिपय तपाईँले पर्दाहरू बिस्तारै खुल्छन्, कतिपय खुल्दै जानेछन्। त्यसो भएको कारणले गर्दाखेरि यो सरकारले जुन खालका क्रियाकलाप गरिरहेछ त्यो चाहिँ हुन त तपाईँलाई थाहा छ सरकारका के हो भने 100 दिनसम्म हनीमुन पिरियड भन्छ, तर मर्निङ सोच र डेज भन्दाखेरि यसले आफ्ना क्रियाकलाप भन्दा पनि प्रतिशोधतिर होइन।
हो,
जस्तो त
प्रतिशोध साधेको भए त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक जसलाई जाहेरी परेको छ, यिनीहरूलाई पक्राउ गर्थ्यो होला नि।
यसो हो तपाईँको के हो भने त्यो भावनात्मक कुरा हो कि मैले तपाईँलाई भने नि त त्यो कुरो चाहिँ छानबिन गरेर केपी ओलीले निर्देशन दिएको छ, रमेश लेखकले निर्देशन दिएको छ भने त समात्ने हो नि त। निष्पक्ष तपाईँको के हो भने छानबिन गर्नु पऱ्यो नि त, पहिले छानबिन आएको आरोप भएन। तपाईँले गृहमन्त्रीले निर्देशन, तपाईँको स्थानीय प्रशासन ऐनले के भन्छ त भन्दाखेरि शान्ति सुरक्षा गर्ने निकाय त सिडिएको हो नि त होइन। त्यस्तो अस्ति देख्नु भएन जस्तो गृहमन्त्रीले के अरे कारबाही गर्नु पऱ्यो भने कारबाही गर्दाखेरि त पहिले त आइजिपी नै जान्छ नि त, अनि म मान्दिनँ भन्नु पनि आइजिपीले। अनि यी तपाईँको सडकबाट यी विदेशीले बनाएका मान्छेका कुरा अहिलेका पुलिसले सेनाले पत्याउँछन् त, सरकारले पत्याउँछ यिनको कुरा, सरकारको स्थायी संरचनाले पत्याउँछ, पत्याउँदैन हो। त्यो कुरा पत्याउने कुरा गृहमन्त्रीले, म गृहमन्त्री, म प्रधानमन्त्रीले म नेपाली माटो नेपाली जनताको भावना अनुसार चल्छु भने पत्याउँछ नि त होइन। त्यसैले हो त्यो कुरा के हो त भन्नुहुन्छ भने केपी ओलीले त भन्नुभयो त त्यो छानबिन गर्नुहोस्, कहाँ छ मैले आदेश दिएको भने किन ढिलाइ गरेँ त, छानबिन गर्न पर्दैन।
देशको नेतृत्वमा भइसकेको कारणले गर्दाखेरि त्यो भन्न पनि त मिल्थेन होला नि।
त्यही त मैले भने तपाईँको के हो भने तपाईँको केपी ओलीले गल्ती गरेको भए त छानबिनको दायरामा ल्याउने हो नि त। सरकारले किन ढिला गरेको, किन ढिला गरे, रमेश लेखकले किन ढिला गरे होइन? त्यसो भएको कारणले के भने त्यो त्यो के भने पर्पगण्डा हो त्यो, बुझ्नु भएन? त्यो तपाईँको पर्पगण्डा हो। तपाईँले भने एउटा कुरा के हो भने सरकार र गृहमन्त्री भएको नाताले नैतिक जिम्मेवारी हुन्छ, त्यो राज्य सत्तामा भएका कारणले नैतिक जिम्मेवारी उहाँहरूको हुन्छ। तर निष्पक्ष ढङ्गले नेपाल राष्ट्र र नेपालका त्यो युवालाई गोली हान्ने कुरा त त्यो क्षम्य हुनसक्छ? हुँदैन नि। पेस्तोलबाट हानेछ भन्ने देखियो नि, सुटरहरू आछन् भन्ने पनि देखियो नि। हो त्यो छानबिन, त्यो त सत्य तथ्य त सरकारले छानबिन गर्नु पर्यो नि त होइन?
त्यो त बाहिर सामाजिक सञ्जालमा देखिएको हो, सत्य तथ्य छानबिन भएको छैन नि त्यो विषयमा त। गर्दैछ त अब न्यायिक छानबिन आयोग बनाएर।
त्यो माथि नै पूर्वाग्रह, त्यो छानबिन आयोगमाथि नै क्वेसन उठ्यो। जस्तो तपाईँले हेर्नुभयो भने गौरीबहादुर कार्कीले पहिले नै स्वतन्त्र मान्छे भने त तपाईँलाई मैले पूर्वाग्रहित ढङ्गले हेरिसकेपछि म तपाईँको पक्षमा बाइसनेस हुन्छु कि निष्पक्ष हुन्छु? स्वतन्त्रताको न्युट्रालिटीको कुरा त कायम गर्न सक्नु पऱ्यो नि त स्वतन्त्र मान्छेले, त्योभन्दा माथि उठ्न सक्नु पऱ्यो नि।
हो।
त्यसैले गर्दाखेरि यी के हो त भन्नुहुन्छ भने कुनै आइएनजिओबाट एनजिओबाट परिचालितहरूको झुन्ड हो। आइएनजिओले नाफाखोर हुन्छन् यिनीहरू। तपाईँले आइएनजिओको विषयमा तपाईँले इन्भेस्टिगेट गर्नुभयो भने 10% पनि त्यो हाउस 10% बजेट पनि तपाईँको सामान्य त्यो गरिब लक्षित वर्गले पाउँदैन। यी सबै कागज र बनावटी मात्रै हुन्छन्। हो त्यसो भएको कारणले गर्दाखेरि अब त्यसको छानबिन हुनु जरुरी छ। कसले सूचना बेच्दैछ
अब छानबिन त जुन गौरीबहादुर कार्कीको नेतृत्वमा न्यायिक छानबिन आयोग बनेको छ, अब त्यसको प्रतिवेदन कुर्नै पर्ने हुन्छ छानबिनकै कुरा गर्ने हो भने।
त्यही त मैले तपाईँलाई भने नि, छानबिनमा नैतिकताको कुरा उठिसकेपछि गौरीबहादुर कार्कीले त राजीनामा दिनुपर्छ।
अब जस्तो यहाँ निष्पक्ष मान्छे चाहिँ भेटाउन गाह्रो हो। अब अहिले हेरौँ न, जस्तो मन्त्री परिषद विस्तारको कुरा गर्दै गर्दाखेरि यति बेलासम्म 8-9 जना मन्त्री परिषदमा हुनुहुन्छ। छोटो बनाउने भनेर प्रधानमन्त्रीले भनिसकेको अवस्था छ, 11-12 जनाको मात्र टिम बनाउने भनेर। अझै 3 जना मान्छे पाउनु भएको छैन।
त्यही मैले तपाईँलाई भने नि त यो के हो त भन्नुहुन्छ भने उनीहरूलाई शक्ति केन्द्रहरूले यो मान्छे बनाऊ भनेपछि मात्रै बनाऊ, लिस्ट फाइनल भएपछि तपाईँको हर्क साम्पाङको कुरा सुन्नु भएन, भन्नुभयो नि त उहाँले मन्त्री हुने विधि के हो, योग्यता के हो भन्नुभयो नि।
नेपाल यति बिग्रिएको हो।
त्यसैले के हो त भन्दाखेरि मैले त्यसै भनेको छु नि त तपाईँलाई, यो सुशीला कार्की यदि सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको प्रधानमन्त्री भएको भए, देश दुनियाँ बुझेको भए त राख्थ्यो नि त राम्रा मान्छे, आँट गर्नु पर्थ्यो नि त। त्यसैले पर्दा पछाडिबाट तिनलाई त अराइएको छ कि यो काम गर, यो मान्छेलाई मन्त्री बनाऊ, यो मन्त्री देऊ भनेको छ। अनि त्यसले अनि नेपाली जनताको भावना सम्पीडन गर्न सक्छ? यस्तो न्यायाधीश भएको मान्छेलाई न्याय निरूपणको विषयमा पो थाहा हुन्छ, राजनीतिक कुरा थाहा हुन्छ त। राजनीति भने लड रहरको विषय होइन नि त। त्यसैले यो त्यागको विषय हो, तपस्याको विषय हो, बलिदानको विषय हो, समर्पणको विषय हो। नेल्सन मण्डेलाको इतिहास हेर्नु न, संसारका राजनेताको इतिहास हेर्नु न, तपाईँको दाउरा बलेर खरानी हुने कुरा हो कि रूपबाट गुणमा चेन्ज हुनुपर्छ, तब उसले देशका लागि उसको इतिहास, नैतिकता, आदर्श त्यस्तो चिज हो नि त। यहाँ त के भइदियो त भन्नुहुन्छ भने कसरी हामी भू राजनीतिक चपेटामा छौँ, गरिबीमा छौँ, अस्थिर राजनीतिमा छौँ, त्यसले गर्दाखेरि इन्टरनेसनल अर्डरले कसरी खेल्छ, शक्ति केन्द्रहरूले कसरी खेल्छन्, कसरी अस्थिर बनाउँछन् भन्ने त दृष्टान्त हो नि त। त्यसैले मैले नेपाली जनतालाई के निवेदन गर्न चाहन्छु भने 7 सालदेखि अहिलेसम्म नेपालको राजनीतिक स्थायित्व नहुनुको कारण के हो? यहाँको भूराजनीतिक जटिलता हो, हाम्रो गरिबी हो, होइन? त्यसो भएको कारणले गर्दाखेरि पोलिटिकल सिस्टममा चेन्ज ल्याउनु पर्यो कानुन अनुसार। जस्तो बहुमत कुनै पनि पार्टीको बहुमत आउने गरी निर्वाचन प्रणालीमा चेन्ज ल्याउनु पर्यो नि त, होइन? पोलिटिकल स्टेबिलिटी हुने कहाँ कहाँ समस्याहरू छन्? जस्तो हामीले अहिले प्रदेश धान्न सक्छौँ कि सक्दैनौँ, स्थानीय निकाय धान्न सक्छौँ कि सक्दैनौँ, होइन? खर्चिलो प्रणालीलाई कसरी कम गर्न सकिन्छ, यो अध्ययन गरेर, अनुसन्धान गरेर, निष्कर्ष निकालेर विज्ञहरूको टिम बनाएर भयो भने त दिगो दरिलो हुन्छ। नभए शक्ति केन्द्रहरूले तपाईँहरूलाई थाहा छ आफ्ना जति पावर छ त्यही अनुसार खेल्छ। हो त्यसो भएको कारणले गर्दा
अब जस्तो राजनीतिक दलहरूले अब बिस्तारै जस्तो संसद पुनर्स्थापना अथवा संसद विघटन गैर संवैधानिक असंवैधानिक भनेर त भने, तर एमाले बाहेक अन्यले चुनावको लागि वातावरण भयो भने हामी तयार छौँ भन्ने खालको उनीहरूले तयारी आन्तरिक रूपमा गरेका छन्, छलफल पनि त्यो अनुसार अगाडि बढाएका छन् र एमाले पनि सम्भवतः आन्तरिक रूपमा चुनावको विषयमा छलफल गरेर त्यसलाई स्वीकार गरेको जस्तो अवस्था छ। अब यो अवस्थामा अहिलेको सरकार यहाँले भन्ने यहाँको भनाइलाई आधार मान्ने हो भने चुनाव हुँदैन, समयमा चुनाव हुँदैन भन्नुभएको छ। अब राजनीतिक दलहरूको गतिविधि कस्तो हुन्छ?
अब दलहरूको बिचमा एकता हुन्छ, संवाद हुन्छ, सहकार्य हुन्छ। दलहरू तपाईँको के हो भने विगतका कमी कमजोरीहरूबाट समीक्षा गर्नुपर्छ।
नयाँ ढङ्गले जानुपर्छ। दलका मिटिङ बैठकहरूमा तपाईँले त देख्नु भएको छ होइन।
अब यो अवस्थामा सरकार र प्रतिपक्षको हुन्।
त्यही त अहिले तपाईँको के हो भने सुशीला कार्कीले जो अहिले संवैधानिक परिषदको बैठक बोलाउने भन्यो नि होइन, त्यसैले प्रतिपक्ष नभएको त संविधानले कल्पना गरेको छैन हो। त्यसै त्यहीँ त भ्याकुम भयो नि त होइन। प्रतिपक्ष बिनाको त सरकार हुँदैन लोकतन्त्रमा, कानुनी शासनमा हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँ के हो त भन्नुहुन्छ भने जस्तो तपाईँले भने जस्तै दलहरूलाई चुनावमा जानका लागि वातावरण भयो भने त क्वेसन त गर्यो नि त दलहरूले, वातावरण छैन भन्ने त भयो नि त।
हो।
हो त्यो वातावरण त सरकारले बनाउनु पर्यो नि। पुलिसबाट खोसिएका हतियारहरू निशर्त पुलिसलाई फिर्ता गर्ने होइन, प्रहरी प्रशासनलाई सहयोग गर्ने, सरकारलाई सहयोग गर्ने गर्नु पऱ्यो नि त। सरकारले पनि सबै दलहरूसँग वार्ता संवाद आह्वान गर्नु पऱ्यो। राष्ट्रपतिले गर्नुभयो, प्रधानमन्त्रीले अहिलेसम्म आँट गर्नु भएको छ के दलहरू सकिसकेका हुन् त नेपालमा? दललाई नटेरेर यिनीहरू सरकार जान सक्छ? दलको विकल्प नभएर जान सक्छ? अनि यो सरकारलाई लागेन भने निषेध गर्न सक्छ? त्यसले त्यो के हो भने चुनावी ढङ्गले तपाईँले के भने स्वच्छ र निष्पक्ष ढङ्गले चुनावमा जाने, तपाईँले दललाई मन नपराएर अरू मान्छे आउन सक्छ, त्यो जनताले छान्ने विधि भयो होइन। अनि त्यसो भए हुनाले सरकार सञ्चालन गर्ने कुरा पनि त्यही हो। ती जनता, नेपाली जनताले छानेका प्रतिनिधिले सरकार छान्ने हो कि एनजिओले आइएनजिओले सरकार बनाएर मन्त्री बनाएर बन्छ त बन्दैन त्यो हो।
हो।
त्यसैले अहिले यो सरकारलाई कति पर्सेन्टले समर्थन गरेको छ भन्ने कुरा हो कि त्यो हो नि त। तपाईँले के हो भने हिजो कङ्ग्रेस र
अब अहिले त्यो विषय त अब अहिले नै यो सरकारलाई कति पर्सेन्ट जनताले समर्थन गरेको छ भनेर नाप्ने विधि पनि छैन, नाप्ने कुरो पनि भएन। अब मैले खास गरी चुनाव जोड्न खोजेको, जस्तो सरकारको रिप्रेजेन्टेटिभको रूपमा निर्वाचन आयोगले दलहरूलाई बोलायो, यसलाई पनि त सकारात्मक रूपमा लिनु पर्यो नि। अब बाहिर फेरि पब्लिकहरूको कुरा सुन्ने भने यसो चिया चौतरीमा कुरा सुन्नुपर्छ, यी राजनीतिक दलहरूले नै चुनाव गराउन दिन्नन् भन्ने खालका विश्लेषण हुन थालेका छन्।
त्यो मैले तपाईँलाई भने नि त, जस्तो चुनावबाट भाग्ने कुनै पनि दल हुन सक्दैन, चुनावमा जान्छ। तर चुनाव जानका लागि त मैले तपाईँ 64मा पनि चुनाव भयो नि त, देख्नुभयो नि चुनाव त होइन। हतियारसहित चुनावमा जाँदा र हतियार नहुँदा के हुन्छ भन्नेको त देखियो नेपाली जनताको मनोविज्ञान हो। त्यसैले त्यो सरकारले दलहरूको मनोविज्ञान त सरकारले जित्नु पऱ्यो नि त। चुनावमा जानलाई त सरकारलाई फकाउनु पऱ्यो, वार्तामा बोलाउनु पऱ्यो, अनि सरकारलाई प्रतिशोध साटेर, दलहरूलाई प्रतिशोध साटेर अनि दलहरूलाई ठेगाना लाउँछु, दलहरूलाई बाइपास गर्छु भन्यो भने चुनाव हुन्छ त होइन। त्यसैले द्वन्द्व त सरकारले निम्त्याउँदैछ। त्यसैले सरकारले के हो त भन्नुहुन्छ भने जेएनजीका मागहरू पनि सम्बोधन गर्नु पर्यो, दलहरूसँग पनि सहकार्य गर्नु पर्यो। दल र तपाईँको जेएनजीलाई चाहिँ सँगसँगै हिँडाउन सक्नु पर्यो नि त सरकारले।
जेएनजीहरू त दलहरूलाई विश्वास नै गर्दैनन् नि, जो पुराना राजनीतिक दलहरू छन् तिनीहरूलाई त
होइन। यसो तपाईँको के हो भने जेएनजी भनेको कुनै राजनीतिक समूह होइन, यो उमेर समूह हो, बुझ्नुभयो नि।
होइन। हो।
त्यसैले उमेर समूह भएका कारणले गर्दाखेरि अस्ति पनि मैले तपाईँलाई भने यदि जेएनजीको राजनीतिक आन्दोलन थियो भने, नेतृत्व थियो भने जेएनजी आज क्याबिनेटमा हुन्थ्यो नि त होइन। त्यसैले जेएनजीलाई के हो भने उनीहरूले नै हाम्रो आन्दोलन अपहरण गर्यो, हामीलाई प्रयोग गर्यो त भने नि त, देख्नुभयो नि होइन। त्यसो भएको कारणले के हो भने हो जेएनजी भनेका पनि के हो भने त्यो कतिपय पार्टीसँग आबद्ध छन्, तिनीहरू नजिक छन् होइन, नजिक छैन भनेको छैन नि। तपाईँलाई थाहा छ कतिपय त्यो हर्क साम्पाङका जेएनजी थिए, कतिपय बालेनका जेएनजी थिए, कतिपय दुर्गा प्रसाईका जेएनजीहरू थिए, त्यस्ता थुप्रै थिए नि त होइन। हो त्यसैले दलकै पनि कतिपय जेएनजी छन्। हो त्यसो भएको कारणले गर्दाखेरि हामी निषेध गरेर जान्छु भन्ने होइन नि त। त्यसैले निषेध गरेर जान्छु भनेको भए त जेएनजीले राज्य सत्ता कब्जा गरेर संविधान फ्याँक्नु पर्थ्यो नि त, नयाँ अन्तरिम सरकार संविधान निर्माण गर्नु पर्थ्यो, सरकारमा जेएनजीको उपस्थिति हुन्थ्यो, प्रधानमन्त्री 28 वर्षको युवा हुन्थ्यो, क्याबिनेटमा 28 वर्षभन्दा तलका युवाहरू हुन्थे, विश्वलाई एउटा नयाँ सन्देश दिन्थ्यो नि त नेपालले। अहिले के दियो त भन्दाखेरि आन्दोलनमा जेएनजी देखाइयो, यो विश्वका धेरै देशहरूबाट परीक्षण र प्रयोग भएर यहाँ ल्याएको थियो। त्यसैले जेएनजीले नै यो सरकार हाम्रो होइन, हाम्रा एजेन्डा अपहरण गर्यो र यो सरकार के अरे आन्दोलन अपहरण गर्यो भनेर त उनीहरूले पनि आरोप लगाएको छ नि त, छैन? हो त्यसो भएको कारणले के हो भने अहिले यी सबै कुरालाई बुझेर सरकार सरकार जस्तो बन्नु पर्यो। मेरो आग्रह त्यति मात्रै हो। सरकार आइएनजीको, एनजिओको होइन, विदेशीको होइन, नेपाली जनताको 3 करोड नेपाली जनताको सरकार बन्नु पर्यो। 3 करोड नेपाली जनताको भावना अनुसार चाहिँ सबैलाई सहकार, सरकार त गार्जियनसिप हो नि त होइन। सरकार गार्जियनसिप भइसके पछाडि हिजोका कमी कमजोरीहरूलाई स्वीकार गरेर कानुन अनुसार सबैलाई गृहमन्त्रीले अनि संसद जलाउने, सर्वोच्च जलाउने, तपाईँको के भन्छ सिंहदरबार जलाउनेलाई कारवाही गर्न हुँदैन भन्न मिल्छ गृहमन्त्रीले? मिल्दैन नि। कानुनको दायरामा अपराध गर्ने जोसुकैलाई पनि सजाय हुनुपर्छ। पुलिसले अथवा कानुन कार्यान्वयन गर्ने निकायले हस्तक्षेप गर्ने होइन नि।
मलाई मन परेको मान्छेलाई थुन्नुहोस् भन्ने अनि पुलिसले अपराध गरेका मान्छेलाई छोड्नुहोस् भन्न मिल्छ भन्ने कानुनको शासन हो। त्यसैले के हो त भन्दाखेरि कानुन सबैलाई इक्वल हुनु पर्यो। जेएनजीले त सिंहदरबार जलाउने, संसद जलाउने अनि तपाईँको सर्वोच्च जलाउने माथि कारबाही हुनुपर्छ भनेको छ नि,
कुरा 24 गते कुरा जस्तो विषय 24 गतेको मात्र भएन कि 23 गते ड्याङका ड्याङ गोली ठोक्नेहरूको पनि त छ नि विषय त।
छानबिन गर्नु पर्यो। मैले भने त तपाईँलाई, त्यसैले 23 गते गोली ठोक्नेलाई पनि छानबिन गरेर कारबाहीको दायरामा ल्याउनु पर्यो। 24 गते पनि तपाईँको छानबिन गरेर दायरामा ल्याउनु पर्यो नि त। यो सरकारको दायित्व हो नि त्यो, हो त्यो अनुसार जानु पर्यो सरकार। अनि छानबिन नगर्ने अनि मलाई तपाईँलाई रिस उठिया छ भन्दैमा तपाईँलाई प्रतिशोध साध्न त मिलेन नि त।
अब जस्तो देश एउटा अगाडि बढिसकेको अवस्था छ अहिले, फेरि राजनीतिक दलहरूले अथवा सर्वोच्च अदालतमा हेर्ने 9-10 वटा रिट परेको छ संसद पुनर्स्थापनाको विषयलाई लिएर। यसले गर्दा झन् ठुलो गृहयुद्ध मचाउने अथवा जस्तो खास गरी राजनीतिक दलहरूले संसद पुनर्स्थापनाको विषय जोड तोडले उठाइरहेका छन्, अब सरकारले त्यो विषय उठाउने कुरो भएन। र यो अवस्थामा एउटा यतातिर जेनजी, यति बेलासम्म त हामीले त जेनजीले बनेको सरकार मानिन्छ नि त, हामीले देखेको त त्यो हो होइन, उतापट्टि अर्को अन्य राजनीतिक दलहरू छन्। यो अवस्थामा झन् ठुलो युद्ध हुँदैन यदि संसद पुनर्स्थापना भएको खण्डमा अथवा नभएकै खण्डमा पनि?
मैले तपाईँलाई भने नि, यो डिजाइन के हो त भन्दाखेरि नेपालमा सोमालिया, रुवान्डा, बुरुन्डी, हैटी बनाउने खेल नै हो कि, बुझ्नुभयो नि। त्यसो भए हुनाले तपाईँ हामी सचेत नागरिकले, देशभक्तहरूले योबाट माथि उठेर प्रतिशोध नसाधेर जेएनजीका जायज मागहरू पनि सम्बोधन गर्ने होइन, राजनीतिक दलहरू पनि रिफर्म हुने, यो देशप्रति, जनताप्रति, इतिहासप्रति गौरव गर्ने र हामीले इतिहासबाट शिक्षा लिएर नयाँ सिराबाट नयाँ तरिकाले राष्ट्रिय एकता, बलियो एकता, बलियो राष्ट्रियता, बलियो देशभक्ति होइन, पूर्ण भावनाका साथ चाहिँ हामी अगाडि जानुपर्छ। त्यसो भयो भने तपाईँले भनेको कुरा हामी एउटा उचित निष्कर्षमा पुग्न सक्छौँ। नभए त तपाईँले भनेको त जस्तो कानुनको विद्यार्थीले त रिट हाल्न पायो नि त। हिजो त्यही संसद दुईचोटि विघटन गर्दाखेरि गैर कानुनी भनेर पुनर्स्थापना भयो नि। अब अदालतले, त्यो अदालतको विषय हो होइन। त्यसले गर्दाखेरि अहिले जेएनजीले पनि तपाईँले भनेको यो सरकार हाम्रो होइन, हाम्रा एजेन्डाले सम्बोधन गरेन भनिरहेछ नि त। त्यसले गर्दाखेरि जेएनजीको पनि सरकार बनेन, दलको पनि सरकार बनेन, नेपाली जनताको पनि सरकार बनेन, कसको सरकार बन्यो भन्ने यो सरकारलाई क्वेसन त उठ्यो नि त। जेएनजीले दावाका साथ भन्नु पऱ्यो कि यो सरकार हाम्रो हो होइन। तपाईँले
कुनै समूहले, जेनजीको कुनै समूहले चाहिँ भनेका छन्, कुनै समूहले भनेका छैनन्।
कुनै त्यही त कुनै हो त्यो जेएनजीको सबै समूहले आन्दोलनकारीले त सबैले भन्नु पऱ्यो नि त। यो त तपाईँको आन्दोलनबाट आएको सरकार त सबै आन्दोलनकारीको हुनु पऱ्यो नि। अनि एउटा समूहको हुने अनि अर्को समूहको नहुने अनि यो सरकार बन्छ त होइन। त्यसैले मैले तपाईँलाई भने त्यसैले यो निश्चित तपाईँको एनजिओबाट आइएनजिओबाट परिचालित भयो हुनाले त्यसको सरकार बन्यो। सबै जेएनजीको सरकार बन्न सकेन, सबै नेपाली जनताको सरकार बन्न सकेन र त्यसैले सबै पार्टीलाई सबै दललाई सँगै लान सकेन
यो सरकारले के गर्न सक्छ चाह्यो भने सकारात्मक तरिकाबाट है देश र जनताको लागि?
होइन। मैले भने नि होइन, यो यसो के मलाई लाग्छ यो सरकारले सिन्को पनि भाँच्न सक्दैन,
किन किन?
विश्वासै छैन मलाई यो सरकारप्रति। मैले भने नि त तपाईँको सरकार सञ्चालन गर्नका लागि त्यो योग्यता, त्यो योग्यता, त्यो दक्षता, त्यो न्युट्रालिटी। अहिले एक महिना भएको छैन, कति क्वेसन उठिसक्यो देख्नु भएन। यिनीहरूले एनजिओको सरकार हो भनेको सुशीलाले त होइन भनेर भनिन्, जवाब दिनुपर्छै पर्दैन, हामी होइन भन्यौँ नि। अनि तपाईँले सुशीला कार्की प्रधानमन्त्री बन्नुभन्दा पहिले फोन कोसित गरेको थियो के नेपाली तपाईँहरू थिएन, नेपाली मिडिया थिएन, थियो कि थिएन? नेपाली मिडियालाई थाहा नहुने, अन्तर्राष्ट्रिय विदेशी मिडियालाई थाहा हुने हुन्छ नेपाल राष्ट्रको कुरा, राष्ट्रियताको कुरा? नेपालको राष्ट्र देशभक्तिपूर्ण भाव त्यही हो, नेपालको राष्ट्रियता त्यही हो। अनि यिनीहरूले काम गर्छन् भनेर हामीले विश्वास गरिदिनु पर्ने। नेपाली मिडिया छ त, तपाईँहरू जस्ता मिडियाहरू त जीवित छ नि यो देशमा होइन। देशको प्रधानमन्त्री बन्ने मान्छेलाई अन्य देशका मिडियामा थाहा हुन्छ, नेपालको कुनै पनि मिडियामा थाहा हुन्छ। जङ्गी अड्डामा तपाईँले देख्नुभयो, नेपालका कुनै मिडिया थिए जङ्गी अड्डामा? विदेशी मिडिया मात्रै थिए नि। हो त्यसैले परिचालित हो भन्ने कुरा त ती प्रमाणबाट पुष्टि हुँदैन। यी परिचालित हुन् भन्ने कुरा अझ बढी अनुसन्धान गर्नुपर्छ यो विषयमा। हो त्यसो भएको कारणले गर्दाखेरि यिनीहरूले के हो त भन्नुहुन्छ भने शक्ति केन्द्रहरूका आइएनजिओका मात्रै डम्फु पुरा गर्न सक्छन्। त्यसले यिनीहरूको कारणले चाहिँ देश चाहिँ अस्थिरतामा जान सक्छ, यिनीहरूको कारणले देश चाहिँ गृहयुद्धमा जान सक्छ, यिनीहरूका कारणले देशमा अशान्ति मचिन सक्छ। त्यसैले यिनीहरूले समयता, गार्जेनसिप त सरकार जस्तो बन्नु पर्यो कि कुनै पनि देशको, कुनै पनि एनजिओको, कुनै पनि आइएनजिओको नभइकन नेपाली जनताको भावना अनुसार, नेपालको संविधान, नेपालको कानुन अनुसार चल्नु पर्यो। जेएनजीको भावना अनुसार चल्नु पर्यो। जेएनजीका एजेन्डालाई सम्बोधन गर्नु पर्यो। भयरहित र निष्पक्ष निर्वाचनतिर जानु पर्यो। अनि त्यतातिर नजाने, अन्त राजदूत फेर्ता गर्ने, अन्ततिर गयो भने अनि यसमाथि शङ्का विश्वास गर्छ कि शङ्का उब्जाउँछ अहिले? यसका क्रियाकलापले हो नि त शङ्का। हिजो तपाईँले भनेको यो दलको सरकार हो भने तपाईँले पोलिटिक्समा तपाईँले भनेका एउटा सरकारले गरेको कुरो अर्को सरकारले कुरा त्यो राजनीतिक कुरा हो। यो त राजनीतिक होइन, स्वतन्त्र हौँ भनेको छ नि त। अनि स्वतन्त्रले प्रतिशत दलहरूसँग साट्दै गयो भने त्यसले मुठभेड निप्ट्याउँछ कि द्वन्द्व निप्ट्याउँछ कि अनि आत्मीयता निप्ट्याउँछ? त्यसैले गर्दाखेरि संसारका इतिहासबाट हामीले सिकेको के हो भने दम्बले, घमण्डले, अहङ्कारले त्यो व्यक्तिलाई, समाजलाई, त्यो संस्थालाई पतन गराउँछ। त्यसैले घमण्ड, अहङ्कार, दम्ब, अनैतिकता कसैलाई पनि गर्ने छुट छैन। त्यसैले हामी, तपाईँलाई थाहा छ, हामी त तपाईँको के हो भने पूर्वीय दर्शन भन्छ, त्यस्तो देशका नागरिक हौँ। तपाईँको यो महर्षि पतञ्जलीका देशका नागरिक हौँ, यो योग भूमि बुद्धका देशका नागरिक हौँ, हामी सगरमाथाका देशका नागरिक हौँ, होइन? हाम्रा पुर्खाहरू कस्ता बहादुर, त्यो देशका नागरिक हौँ नि। त्यसैले त्यो देशका नागरिकलाई चाहिँ हामीले त्यो अनुसार यहाँ 10 देखि 20 वर्षमा चाहिँ कायापलट हुन सक्छ। तर के हो त भन्दाखेरि संविधान संशोधन गर्नुपर्छ, त्यहाँका त्रुटिहरू प्रत्येक 10 वर्षमा संवैधानिक संशोधन हुन्छ।
अहिलेको निर्वाचन प्रणाली अनुसार चाहिँ निकै गाह्रो छ त्यो विषय। फेरि
हो, मैले तपाईँलाई भने नि त हिजो मैले तपाईँलाई भने नि दुई तिहाईको सरकार थियो, जेएनजीको राप र तापले ती दुई तिहाईको सरकारले त्यो संसदले सबै कुरा सजिलै संशोधन गर्नु। त्यसैले त्यो हो, त्यो संसद विघटन हो भनेर तपाईँको बालेनका तपाईँको देख्नुभयो नि, गाँजा खाएर, भाङ खाएर, धतुरो खाएर देख्नुभयो नि होइन?
विघटन नगरेको भए त्यो चाहिँ हुन सक्थ्यो।
संसद विघटन गरेर मात्रै जानुहोस् है, अर्ध सिंहदरबार जलाउँछु भने होइन। बोलेको कुरा कुनै कानुनमा के हुन्छ तपाईँलाई थाहा छ? मैले यो चिज गर्छु भनेर कसैले गर्यो भने त्यो दण्डित हुन्छ। त्यो कानुन अनुसार त्यो समात्नु पर्छै पर्दैन। देश जलाउन पाइन्छ?
त्यो त फरक प्रसङ्ग थियो, अलि पहिले हो त्यो विषय होइन।
फरक प्रसङ्ग कुरै हुँदैन। म जलाउँछु, एउटा तपाईँको राजधानीको मेयरले तिम्रो सिंहदरबार जलाउँछु भन्न पाइन्छ? भन्नु त पाइन्छ। त्यो कानुन एउटा मेयर, एउटा सामान्य नागरिकको कुरा होइन नि। हो, त्यसो भएको कारणले के हो त भन्दाखेरि हरेकले संयमता अपनाउनु जरुरी छ, हरेक सचिलो जरुरी छ।
अब यही अवस्थामा सरकार चलिरह्यो भने फेरि अर्को आन्दोलन उठ्ने हो
यो त तपाईँ हेर्दै जानु न आन्दोलन, मैले त भने आन्दोलनका त आँधी बेहोरी आउँछन् होइन।
त्यो राजनीतिक दलहरूले।
तपाईँको सबै अहिले त तपाईँको के हो भने गाउँ टोलमा तपाईँले जानु हो भने भर्खर पुलिस चौकीहरूको मनोविज्ञान बिग्रिएको छ होइन।
हो
शान्ति सुरक्षा हिजो पुलिसमाथि ल एन्ड अर्डरमा त हामी गएको थियौँ नि, कानुन थियो, अदालत जला छ, पुलिस चौकी जला छन्, अनि अहिले हतियार बाहिर छन्, अनि शान्ति सुरक्षा अमन चैन हुन्छ यस्तोमा? विश्वास छ? तपाईँ सुरक्षित महसुस गर्नुहुन्छ? हो, त्यसो भएको कारणले गर्दाखेरि के हो भने सम्पूर्ण नेपाली जनताले, हामी जसरी नेपाली जनता जुटेका थियौँ, एकताबद्ध थियौँ, विदेशीको आड भरोसामा हामी जातीयताको नाममा टुक्राइयो, खेलियो होइन, हामीलाई तपाईँको युद्धका नाममा खेलियो नि त। त्यसैले नेपाललाई कसरी अस्थिर बनाउन सकिन्छ भनेर शक्ति केन्द्रहरूले बेला मौकामा चाहिँ नेपालको भलो नचाहने, नेपालको उन्नति नचाहने, नेपालको विकास नचाहने, नेपालको समृद्धि नचाहने, नेपालको व्यापार नचाहने, नेपालको पर्यटन नचाहने, तपाईँ हाम्रो सुख नचाहने तत्त्वहरू त डेट प्रति डेट खेलिरहेछ नि त। हो, त्योप्रति हामी सचेत हुने कि नहुने? तपाईँलाई थाहा छ 72 सालमा हाम्रो छिमेकीले नाकाबन्दी गरे होइन? के प्रेमले गरेको हो नाकाबन्दी? 27 सालमा गरे होइन, 45 सालमा गरे होइन? हो, त्यसैले गर्दाखेरि हामीले तपाईँको पारवान सम्झौता त गऱ्यौँ नि त, चाइनासँग सिधै हाम्रो समुद्रसँग जाने कुरा त गरियो नि त, त्यो कुरा गलत हो के? हामीले चाइना र इन्डियासँगको व्यापार इक्वल गर्नुपर्छ भन्ने कुरा गलत हो? बाँकी विश्वसँगको सम्बन्ध पञ्चशीलताको आधारमा गर्नुपर्छ भन्ने कुरा गलत हो? अनि हामीले सानो देश भएर, सानो भूगोल भएर हामीले शिर झुकाउनु पर्ने, हामीले विदेशीले जे भन्यो गोटी बनिदिनु पर्ने, गरिबी छौँ भनेर हाम्रो फाइदा उठाइदिनु पर्ने? त्यसो भएको कारणले गर्दाखेरि हामीले के हो भने धनी बन्नका लागि आत्मनिर्भर हुनु जरुरी छ। हामी कसैको गोटी बन्नु हुँदैन, एनजिओको, आइएनजिओको, विदेशीको, देशीको, छिमेकीको। हामी सार्वभौम सत्ता सम्पन्न, मैले तपाईँलाई भने नि त, हामी सार्वभौम सत्ता सम्पन्न देशका नागरिक हौँ। जस्तो भारूले डलरले हामीलाई खेलाउने होइन नि त, पैसा भने त भौतिक चिज कमाउन सकिन्छ, तर इतिहास अहिले चाहेर पनि इन्डियाले हामी औपनिवेश थिएनौँ भन्न सक्छ, चाहेर पनि अमेरिकाले हामी औपनिवेश थिएनौँ भन्न सक्छ। आज इन्डियाले स्वतन्त्रता डे बनाउँछ, अमेरिकाले बनाउँछ, तर नेपालले कहिले पनि स्वतन्त्रता डे बनाउँदैन नि। त्यसो भए ती वीर पुरुषका सन्तान हो नि त हामी। त्यसैले अबको लडाइँ तपाईँको के हुन्छ भने, मैले भने नि छिमेकीले, मैले छिमेकीलाई अप्ठ्यारो पार्दाखेरि मलाई पनि दुख्छ भन्ने कुरा छिमेकीले बुझ्नुपर्छ। अनि मैले तपाईँको घर जलाउँदै गर्दा मेरो घर सुरक्षित छ भनेर मैले कल्पना गर्न सक्छु? गर्न सक्दैन नि। हो, त्यसैले त्यो व्यक्तिका घर जलाउने कुरा, व्यापारिक प्रतिष्ठान जलाउने कुरा, इतिहासका धरोहर जलाउने कुरा त्यो आतङ्ककारी गतिविधि होइनन्।
तिनलाई क्षम्य हुनसक्छ? अमेरिकाको ट्विन टावर हान्दाखेरि आतङ्ककारी हमला भनेन अमेरिकाले। अनि नेपालमा त्यो सिंहदरबार जलाउँदा त्यहाँको नक्सा मेट्दा 9,33,000 मिसिल जलेका छन् सर्वोच्चमा। त्यो इतिहास फेरि भेटिन्छ।
अदालतमा।
ती आतङ्ककारी होइनन्, तिनलाई पूजा गर्नुपर्ने, तिनलाई सम्मान गर्नुपर्ने, तिनलाई त कानुनको कठघेरामा ल्याउनु परेन। आन्दोलनको एउटा नर्म्स हुन्छ, एउटा भ्यालु हुन्छ। त्यो कुनै पनि शत्रु देशको नागरिकले पनि त्यस्तो कल्पना गर्दैन। अनि त्यो देशभक्त हुनसक्छ, त्यो नेपाली हुनसक्छ, त्यो सार्वसत्ता सम्पन्न नेपाली हुनसक्छ, त्यो नेपाल आमाको सपुत हुनसक्छ, त्यो खास आमाको दुध खाएको छोरा हुनसक्छ, आफ्नो जन्म दिने आमालाई, आफ्नो मातृभूमिलाई घात गर्ने नेपाली हुन सक्छन्। त्यो त जेएनजीले पनि त्यसलाई कारवाही गर्नुपर्छ भनेको छ। त्यसैले हो यो सरकारले चाहिँ यी सबैलाई कारवाही गर्नु पर्यो। 46 सालदेखि यताको शक्तिशाली आग बहाउनु पर्यो। मबाटै सुरुवात गरोस्, मबाटै गरोस्, होइन, सुशीला कार्की आफैबाट गरोस्, अहिलेका मन्त्री क्याबिनेट आफैबाट गरोस्, होइन, कुलमान घिसिङबाट गरोस्, रामेश्वर खनालबाट गरोस्, अनि पहिलेका प्रधानमन्त्रीबाट गरोस्, राष्ट्रपतिबाट गरोस्, दलका नेताहरूबाट गरोस्, त्यो त्यतातिर जाने हो नि त। शक्तिशाली आग बनानी तपाईँले भनेको विश्वास गर्छ। अब हिजो यिनीहरूको निर्देशनमा व्यक्तिका घर जलाइएका छन्, सार्वजनिक संस्थान जलाइएका छन्, होइन। अनि आज यिनीहरूले ठुला कुरा गरेर पत्याउँछन्। यिनी यी युद्ध भड्काउने, यो देशलाई भड्कालोमा हाल्ने पात्र यिनीहरू नै परिचालित पात्र हुने अहिले देखेका। त्यसैले यिनीहरूको कुरा चाहिँ जनताले नपत्याएको कारण त्यो
अब राजनीतिक दललाई पनि त्यति बेला विश्वास गरेको अवस्था छैन नि त जनताले। त्यसका राजनीतिक दलको सङ्गठनहरू गाउँ गाउँसम्म वडा वडासम्म थियो, त्यो कारणले गर्दाखेरि केही हदसम्म उनीहरूका कार्यकर्ताहरू हुन्छन्, उनीहरूको पक्षमा बोलिदिने मान्छेहरू हुन्छन्। तर राजनीतिक गतिविधिका योभन्दा अगाडिका राजनीतिक दलहरूका गतिविधिहरू थिए नि, जसरी भ्रष्टाचारलाई संरक्षण गर्ने, आफू अनुकूल नियुक्ति गर्ने, त्यो राज त हामीले देखेका हो नि त।
हो।
अब उनीहरूको कदम के हुन्छ?
तपाईँले कति राम्रो क्वेसन गर्नु। मैले तपाईँलाई भने नि यहाँ के हो त भन्नुहुन्छ भने मैले दलहरूका कमजोरी थिए, नातावाद थियो, होइन, श्रीमान मान्ने भने श्रीमती पिए राख्ने, होइन, अथवा छोरा नजिकका।
हो
त्यसैले ती कमजोरीहरू थिए, गल्ती थिए। ती कमजोरी र गल्तीलाई देखेर चाहिँ अनि देश सिधै हाल्न त हुँदैन नि त। तिनलाई त तपाईँले भनेको चुनावमा परास्त गर्न सकिन्थ्यो, चुनावमा हराउन सकिन्थ्यो, नेपाली जनताबाट नेपाल राष्ट्रबाट लुटेको सम्पत्ति भए सम्पत्ति शुद्धिकरण गरेर खोज्न सकिन्थ्यो, भ्रष्टाचारी भएर जेल हाल्न सकिन्थ्यो।
हो।
आज तपाईँलाई थाहा छ केपी शर्मा ओलीले त आफूसँग भएको सारा सम्पत्ति तपाईँको राष्ट्रका नाममा दिएको होइन, नेपाल ट्रस्टलाई दिएको होइन। त्यो सम्पत्ति जलाएर फाइदा छ कसैलाई? होइन। त्यसैले गर्दाखेरि के हो भने यी विदेशी शक्तिबाट पाल्तु हुन् यिनीहरू। त्यसले गर्दाखेरि यिनलाई नेपाली जनताले विश्वास गर्दैनन्। तपाईँले भनेको दलको विकल्प दल नै हो। तपाईँलाई थाहा छ कतिपय जस्तो
अब दलहरू, मैले खास दलहरूले अब के गर्छन् भन्न खोजेको मैले।
मैले तपाईँलाई भने नि, जस्तो डेमोक्रेसी भनेको प्रतिस्पर्धा हो कि, बुझ्नु भएन?
हो हो
अब जस्तो तपाईँ अहिले नै मानिलिनुहोस्, अहिलेका दलहरू जस्तो कङ्ग्रेस र एमालेकै कुरा गर्नुहोस्, कङ्ग्रेस र एमाले भोलि जनताबाट निर्वाचित भएर आयो भने के मान्दैन भन्न पाइयो त?
हो, पाइएन पाइएन।
हिजो यी के यसरी टिका लाएर आएका हुन्, जनताबाट निर्वाचित हो नि।
हो
त्यसैले योजनाबद्ध ढङ्गले मैले तपाईँलाई भने नि त दुई तिहाईको सरकारलाई गिराउन सकिँदैन भन्ने कुरा थियो। विदेशी तब्काहरूले, रोटी सेक्नेहरूले प्रयोग गरेर नेपालको राष्ट्रियता, नेपालको तपाईँको एकता, नेपालको सार्वसत्ता, नेपालको जो गौरवलाई नामेट पार्नका लागि यो ल्याइएको षड्यन्त्र हो भन्दैछु त म तपाईँहरूलाई। त्यसो भएको कारणले गर्दाखेरि मैले भने नि जस्तो जेएनजी युवाहरू पनि दलले समेट्छ, तिनको पनि प्रतिनिधित्व आउँछन्, तिनी पनि युवाको आउँछ सङ्ख्या। त्यसले गर्दाखेरि जेएनजी र दलहरू मिलेर जान्छन्। तपाईँले जस्तो जेएनजीले अहिले तपाईँले मान्नुहोस् कि जेएनजीले पार्टी खोल्यो, देख्यो नि हिजो रवि लामिछाने नयाँ पार्टी देखिया हो नि होइन? दुनियाँभरका सहकारी, तपाईँले मैले भने हो र सहकारी काण्डमा कहाँ हुनुहुन्छ? राष्ट्रपतिले अहिले छोड्नेको लहर हेर्नुहोस् होइन? त्यसले गर्दाखेरि अब के हो त भन्नुहुन्छ भने जसको इतिहास छ, गौरव छ, नैतिकता छ, आदर्श छ, ती जनताको बिचमा स्थापित छन्। त्यो तपाईँको विदेशी शक्ति केन्द्रहरूले एनजिओ आइएनजिओले तपाईँको लालछना लाउँदैमा त्यो सकिँदैनन्, तर सचिएर अगाडि चाहिँ बढ्नुपर्छ। किन त भन्दाखेरि इतिहासमा धेरै पानी बहेको छ। इतिहासका कालखण्डहरूबाट चाहिँ जसले सचिन्छ शिक्षा, जस्तो तपाईँलाई थाहा छ पुटिनलाई 42-43 चोटि मार्ने कोसिस गरे हो नि होइन?
हो
आज रसा कहाँ छ? त्यसैले राजनेता नेता इतिहासमा सयमा लाखमा करोडमा नजन्मने पनि सक्छ, मुस्किलले जन्मने हो कि। राजनेता भने लहरको विषय होइन, रहरको विषय होइन, त्यो इतिहासले युगले जन्माउने कुरा हो। त्यसैले अहिले तपाईँको के हो त भन्नुहुन्छ भने सोसियल मिडियामा, न्यू मिडियामा, डिजिटल मिडियामा अध्ययन अनुसन्धान जिरो छ।
हो।
जे यस्तो लेख भनिदियो पैसाको आधारमा किनिदिन्छन्, डलरमा भारूमा किनेर अनि चरित्र हत्या गरिदिने। त्यसो भएको कारणले गर्दाखेरि राजनेता राजनेता नै हुन्छ, त्यसले गर्दाखेरि राजनेता जहाँ सत्य हुन्छ त्यहाँ प्रहार हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ।
जस्तो अहिले खास गरी जेनजीले समग्र राजनीतिक दल एक खालको, मैले ठ्याक्कै जेनजी त एउटा त यहाँले भने जस्तो एउटा यो उमेर समूह हो, कसैको यो प्रष्ट एउटाको नेतृत्वमा सबै जेनजी समूह छैन, फरक फरक समूहहरू छन्। केही समूहहरू अथवा केही जेनजीहरूको कुरा सुन्ने हो भने जस्तो राजनीतिक दललाई नै अस्वीकार गरेको अवस्था। अर्को कुरा केहीले राजनीतिक दललाई स्वीकार गरेर पनि राजनीतिक नेतृत्व छ नि जुन वर्षौँदेखि एउटै ठाउँमा रहिआएका, सत्ताको वरिपरि नै घुमिरहेका, यिनीहरूमाथि प्रश्न उठाइरहेको छ। अर्को जेनजी छ त्यहाँ भएका दोस्रो तहका तेस्रो तहका नेताहरूमाथि पनि प्रश्न उठाइरहेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
एकदम राम्रो क्वेसन गर्नु। मैले तपाईँलाई भने नि, जस्तो तपाईँको के हो भने आज मोदी कति वर्षको हुनुभयो? 3 कार्यकाल हुनुभयो नि होइन? सी जिनपिङ कति वर्षको हुनुभयो?
80को सेरोफेरोमा सबै हो, त्यही हो।
अनि डोनाल्ड ट्रम्प कति वर्षको हुनुभयो? अनि शक्तिशाली पुँजीपति सम्पन्न देशहरूमा उमेर हद नलाग्ने। यो तपाईँको सुन्नुहोस्, यसो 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 मैले सुन्नु न तपाईँ यसो त्यहाँ
तर त्यहाँ यस्तो भयो कि खास मैले तपाईँलाई ठ्याक्कै यो मैले यो जोडेँ है, मैले सुन्नुहोस्, मैले जस्तो यो तपाईँले जुन भनिरहनु भएको छ नि अनुभवी पाका नेतृत्व आएर देश चलाउनुपर्छ भन्नेमा दुविधा भएन, तर भइदियो के भन्दाखेरि ती देशहरूका इन्स्टिट्युसनहरू छन् नि, तिनीहरू स्ट्रङ छन्, त्यहाँ राजनीतिक नियुक्ति हुँदैन। तर यहाँ हेर्नुहोस् न, हरेक ठाउँमा राजनीतिक नियुक्ति हुन्छ अनि आफ्ना मान्छेलाई अथवा जसलाई नियुक्ति गरेको छ उसले किन अनुसन्धान गर्छ? यहाँ त यहाँको संरचनाहरू निकायहरू नै कमजोर बनाइएको छ नि त। कमजोर बनाइसकेपछि त त्यहाँ जो गए पनि त्यहाँ गर्न सक्दैन। यहाँको त्यो कमजोर कसले बनायो भन्दाखेरि ती पुराना राजनीतिक दलहरूले बनाए, यो होइन? नत्र भने त यदि इन्स्टिट्युसनहरू बलिया थिए भने त त्यहाँ त जो आए पनि हुन्थ्यो, बुढो मान्छे आए पनि हुन्थ्यो, भर्खरैको कलिलो युवा आए पनि हुन्थ्यो नेतृत्व गर्नको लागि त, होइन र?
मैले यसो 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 तपाईँले राम्रो क्वेसन गर्नुभयो। जस्तो हामीले रुल अफ ल, तपाईँको कानुनको शासन र सिस्टमको विकास गर्ने हो कि, त्यसैले सिस्टमको विकास र रुल अफ ल कति बेला हुन्छ त भन्दाखेरि जब राजनीतिक स्थायित्व हुन्छ।
हो हो।
पोलिटिकल स्टाबिलिटी नभएपछि जस्तो तपाईँको कुर्ची 6 महिना टिक्दैन भने त कुर्ची जोगाउन लाग्नुहुन्छ नि त होइन? त्यसैले त गर्दाखेरि पोलिटिकल यहाँ के हो त भन्नुहुन्छ भने पोलिटिकल पार्टीलाई सिद्ध्याइयो भने, पोलिटिकल लिडरलाई सिद्ध्याइयो भने अनि हाम्रा रोटी सेक्न पाइन्छ भन्ने आइएनजीको षड्यन्त्र। मैले तपाईँलाई भने नि त, एनजिओ आइएनजीको होइन होइन मैले तपाईँलाई भन्दैछु,
तपाईँ अहिलेको मात्र परिस्थिति होइन कि, खास यो अहिलेको परिस्थिति निर्माण त यी राजनीतिक दलहरूको पहिलाको कारणले गर्दाखेरि भएको हो नि त।
मैले भन्दैछु तपाईँलाई, मैले तपाईँलाई भने नि, जस्तो दलले सिस्टम डेभलप नगरिकन नातावाद कृपावादमा फस्ने कुरा त ठिक हो, मैले पहिले पनि भनेको छैन नि त होइन?
हो
त्यो राजनीतिक नियुक्ति दिँदाखेरि चाइनामा विज्ञताको कुरा, योग्यताको कुरा, क्षमताको कुरा, अनुभवको कुरा त्यसपछि दिन्छ।
हो
यहाँ चाहिँ मेरो पार्टीको हो कि होइन अथवा मेरो नातादार पर्छ कि पर्दैन भनेर दिएछ नि त।
पर्दैन। हो
त्यो कमजोरी भएको कारणले जस्तो तपाईँको कतिपय कुरा के हुन्छ भने आन्तरिक फ्याक्टर र बाह्य फ्याक्टर भन्छ कि, बुझ्नुभयो नि? आन्तरिक फ्याक्टरले पनि यहाँ काम गरिरहेको थियो।
हो
त्यो तपाईँले भनेको दलहरूप्रति, नेताहरूप्रति, उनीहरूको क्रियाशैलीप्रति, उनीहरूको नजिकको क्याबिनेटप्रति होइन अथवा सचिवालयप्रति वितृष्णा थियो।
हो
त्यसैले अबको कुरो के हो त भन्नुहुन्छ भने त्यो दलका नेताहरूले जोसित योग्यता छ, क्षमता छ, अनुभव छ, दूरदृष्टि छ, भिजन छ, देशभक्तिपूर्ण भाव छ, तिनले के हो त भन्दाखेरि सचिवालयमा रिफर्म गर्नु पर्यो होइन?
हो।
सचिवालयमा योग्य विज्ञ मान्छे ल्याउनु पर्यो, जनताले भनेका मान्छे ल्याउनु पर्यो। अब तपाईँले जो युवाले चाहिँ मन पराएको छैन भन्नुभयो नि त, युवा त फेसबुकको आधारमा चल्ने होइन नि त, युवा अध्ययन गर्नु पर्यो, अनुसन्धान। म युवालाई केही होइन होइन, मैले तपाईँलाई भने नि त, जस्तो मिडियाले, न्यू मिडियाले, सोसियल मिडियाले के गर्छ त भन्दाखेरि एउटा समाजको भाष्य पपुलिस्ट भन्छ कि, हामीले पपुलिस्टले कुनै पनि निष्कर्ष निकाल्दैन, भिडहरूले मान्छेलाई अन्धो बनाउँछ।
तर एउटा समाजको एउटा चित्र चाहिँ त्यहाँ पनि देखिन्छ नि त। हो
हो, त्यसका लागि त अध्ययन, अनुसन्धान, तथ्य, तर्क, तथ्याङ्क चाहियो नि त, डेटा।
हो
हो, त्यसो भएको कारणले गर्दाखेरि मैले त्यो युवाहरूलाई म निवेदन गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु, ती प्रतिस्पर्धा गरेर म्याच्योर भएर जनताबाट इलेक्टेड भएर निर्वाचित भएर आउनु पऱ्यो नि त।
हो
दललाई गाली, तपाईँलाई मैले गाली गर्नुभन्दा त होइन म राम्रो हुनु पऱ्यो नि त, कि परेन?
हो
अनि तपाईँलाई गाली गरेर, तपाईँलाई खोइरो खनेर, तपाईँलाई जलाएर, तपाईँलाई 2 इन्ची घटाएर म ठुलो हुन्छु त? हुन सक्छु? होइन नि।
होइन।
हो, त्यसैले युवाहरू पनि के हो भने विज्ञानले, ज्ञानले, दर्शनले, सिद्धान्तले, नीतिले, आचरण र व्यवहारले र अनुभवले खारिनु पर्यो होइन?
हो
त्यसपछि अनि उनीहरूले के बुझ्नु पर्यो भने हामी भूराजनीतिक चपेटोमा छौँ, विदेशी शक्तिहरूले होइन, देशी शक्तिहरूले, विदेशीका कठपुतलीहरूले होइन, उनीहरूका तपाईँका पिछलग्गुहरूले कसरी देशलाई खोक्रो बनाउँछन्, अस्थिर बनाउँछन् भन्ने कुरा त अहिले सिक्दै गयो नि त। हो, त्यसो भएको कारणले गर्दाखेरि के हो भने हामी देशभक्त नागरिक पञ्चशीलताको आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित गर्छौँ, छिमेकी देशसँगको सम्बन्ध पनि हामी फरेन पोलिसीको आधारमा गर्छौँ र देशभित्र भएका जो असन्तुष्टिहरूका आवाजलाई सम्बोधन गर्छौँ। अब तपाईँको यहाँ के हो त भन्नुहुन्छ भने वितरण र उत्पादनको प्रणाली हो कि, जस्तो उत्पादन हामीसँग जिरो छ, 9% मात्रै हामीले निर्यात गर्छौँ, 91% आयात गर्छौँ।
हो
अनि वितरणमा असमानता हुने भयो नि त। त्यसैले वितरणमा इक्वालिटी हुनु पर्यो। अहिलेको आन्दोलनको मौसम भनेको के हो भने तपाईँको के हो भने तपाईँले ठुलो कार चढ्ने, म साइकल पनि नचढ्ने हो। त्यसैले गर्दाखेरि के भने त्यसका लागि त उद्योग धन्दा कल कारखाना होइन सबै युवा तपाईँको उत्पादनसँग रोजगारसँग जोडिनु पर्यो, कर ट्याक्ससँग जोडिनु पर्यो। अब सिंहदरबार भत्काएर होइन तपाईँको गाडीहरू जलाएर त्यो फाइदा कसले हुन्छ? जसले जलाउन लाग्यो त्यसैलाई फाइदा हुँदैन। गाडी कहाँ किन्न जान्छौँ हामी? अहिले टुरिज्मको स्थिति के छ, आर्थिक स्थिति के छ, कति खर्बको नोक्सानी भएको छ, त्यो कुरा क्यालकुलेट गरेको छ त। इतिहासमा भौतिक जस्तो हाम्रा ती युवाहरू 78 जना फर्केर आउँछन्, त्यो भौतिक संरचना फर्केर आउँछ। हो त्यसो भएको कारणले गर्दाखेरि हामीले के हो भने यो ठुलो परिवर्तनबाट, यो आन्दोलनबाट, यो हमलाबाट, यो योजनाबाट, यो षड्यन्त्रबाट माथि उठेर यो 3 करोड नेपाली जनतालाई सी जिनपिङले चाइना चाइना बनाउन सक्ने होइन, तपाईँको के अरे के भन्छ अमेरिका अमेरिका बन्न सक्ने, नेपाल नेपाल बन्न नसक्ने भन्ने हुन्छ। त्यसैले अब मेरो युवाहरूलाई के हो त भन्दाखेरि हामी 18 घन्टा नेपाल बनाउनका लागि अध्ययन गरेर अनुसन्धान गरेर उपयुक्त निष्कर्ष निकालेर 18 घन्टा खटौँ, उत्पादनतिर जोडौँ, हिमाल पहाड तराई होइन, हिमाल पहाड तराईको हामीले अध्ययन गरौँ। जस्तो तपाईँलाई थाहा छ हिमाली बेल्टमा के सम्भावना छ, तराईमा के छ, पहाडमा के छ, उत्पादनमा जोडिनु पर्यो, रुल अफ लको अनि पोलिटिकल सिस्टमको।
ठिक छ।
जस्तो पोलिटिकल सिस्टममा तपाईँलाई जस्तो तपाईँको अहिले पनि भयो, जस्तो तपाईँले आन्दोलन गरे भने कुनै पनि भोलि 21मा एकछिनका लागि चुनाव भयो, फागुन 21 गते कुनै पनि पार्टीको सरकार बनेन के हुन्छ? गणित चाहिन्छ नि त, संविधान संशोधन गर्न त गणित चाहिन्छ। हो त्यसैले आवेगले उत्तेजनाले कुनै पनि निष्कर्षमा पुग्न सकिँदैन, अरूबाट परिचालित भएर पनि कुनै पनि निष्कर्षमा पुग्न सक्दैन। अध्ययन गरेर अनुसन्धान नेपाली माटोलाई, नेपालको भूगोललाई, नेपाली जनतालाई र नेपालको इतिहासलाई अध्ययन गरौँ र नेपाल राष्ट्र बनाउने जिम्मा तपाईँ हाम्रो हो।
हस्
18 घन्टा खटौँ, यो देश बनाउन सकिन्छ। त्यसका लागि जेएनजी तपाईँ हामी सबै नेपाली जनतालाई म निवेदन गर्न चाहन्छु, इतिहासको गहिरो समीक्षा गरौँ र शिक्षा लिउँ र नेपाल राष्ट्रलाई 10 वर्षमा चाहिँ हामी गलत नगरौँ, आफैबाट आफ्नो कर्तव्यलाई फुलफिल गरौँ, आफ्नो राष्ट्रियतालाई सम्मान गरौँ, देशभक्तिपूर्ण भावलाई अगाडि बढाउँ अनि विकास र समृद्धिमा आइपुग्न सक्दैनौँ, सक्छौँ।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँ हामी देश विदेशमा सुन्ने सबै श्रोता र आउँदै गरेको दीपावली र छठका लागि सम्पूर्ण हाम्रा श्रोता दर्शकहरूलाई चाहिँ धेरै धेरै शुभकामना।
भर्खरै हामी समसामयिक विषयमा राजनीतिक विश्लेषक महेश भट्टराईसँग कुराकानी गऱ्यौँ। हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ, हेर्दै गर्नुहोला स्पेस 4K television.